परिवर्तन भएको छ, परिमार्जित भएको छ, त्यसमा चाहिँ के के कुराहरू छन् त्यसको बारेमा पनि हामी क्लासमा के गर्छौँ, आज क्लासमा डिस्कस गर्छौँ। विशेष गरी आज हामीले कन्टेन्ट पढ्ने भन्दा पनि थोरै हामीले पाठ्यक्रमको बारेमा, किन भन्दा सबैभन्दा तयारीको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै पाठ्यक्रम हो। पाठ्यक्रम बुझिएन, कति पढ्नुपर्छ त्यो कुरा बुझिएन भने हजुरलाई खासै यसको प्रभावकारिता र तयारी गर्नको लागि कुनै एउटा पाठ चाहिँ राम्रोसँगले तयारी पुग्दैन। त्यही भएर हजुरले पहिला के बुझ्नुपर्छ भन्दा पाठ्यक्रम के के छन् र बिल्कुल अहिले अब नयाँ टपिक पूर्ण रूपमा सूचना प्रविधिको खण्डहरू पनि समावेश गरेको छ फर्स्ट पेपरमा, यानि कि एमसिक्यूमा पनि समावेश गरेको छ, सब्जेक्टिभमा पनि समावेश गरिएको छ। के के कुराहरू पढ्नुपर्छ त नेपाल बैंक लिमिटेड अन्तर्गत सूचना प्रविधिमा आज हामीले थर्ड, फोर्थ, सिक्स लेभल, हजुरलाई मैले थर्ड लेभल पनि, फोर्थ लेभल पनि, सिक्स लेभल, हाम्रो थर्ड फोर्थ र मात्रै ओरिएन्टेसन भने पनि थोरै मैले सिक्स लेभलको पनि पार्टहरूमा सूचना प्रविधिमा के कस्ता कुराहरू थपिएको छन् त्यसको बारेमा चर्चा गर्छौँ र पछि हामी आजको टपिकमा केही कुराहरू पनि हामी डिस्कस चाहिँ गर्नेछौँ। पहिला हामी थर्ड लेभल है, गोल्ड टेस्टरको थोरै हामी सिलेबस चर्चा गरौँ। सिलेबस थर्ड लेभलमा banking, accounting and office management भन्ने जुन पार्ट छ त्यसबाट जम्मा हाम्रो जति कतिवटा प्रश्न, 10वटा प्रश्न आउँछ, जसमा भनेको 5 मार्क्सको जम्मा 50 मार्क्स। अब यो टपिकबाट गोल्ड टेस्टरमा भएका दुईटा टपिकहरू छन्, एउटा कम्प्युटरको इन्ट्रोडक्सन, त्यसै गरी विन्डोज, माइक्रोसफ्ट अफिस प्याकेज र अर्को कन्सेप्ट अफ इन्टरनेट, इन्ट्रानेट र इमेल। यो दुईटा टपिक छ हामीलाई जुन दिएको, दुईटा टपिक भए पनि कन्टेन्ट फरक फरक छन् एउटै ठाउँमा। भनेपछि गोल्ड टेस्टरमा ब्याङ्किङ, एकाउन्टिङ र अफिस म्यानेजमेन्टको पार्टमा चाहिँ तपाईँहरूलाई यो पार्टबाट कतिवटा, यो पार्टबाट जम्मा 10वटा प्रश्न आउँछन्। अब 10वटा प्रश्नमा चाहिँ आइसिटीको कतिवटा आउँछ भन्ने ठ्याक्क त्यसरी चाहिँ राखेको छैन। बिल्कुल अब क्वेसनहरू अब 10वटा भए चाहिँ नर्मल नआउन भन्न सकिन्न। त्यही भएर अब टपिक चाहिँ के के पढ्नुपर्छ यो टपिकमा भन्दा कम्प्युटरको इन्ट्रोडक्सनको बारेमा, माइक्रोसफ्ट अफिस प्याकेजको बारेमा हैन, कन्सेप्ट अफ इन्टरनेट, इन्ट्रानेट र इमेलको बारेमा चाहिँ यो टपिकबाट पढ्नुपर्छ। कति ल अब त्यसो भए के के छ, मैले थोरै हाम्रो सिलेबस अनुसारै हेरौँ है। थोरै हाम्रो सिलेबस अनुसार चाहिँ के के पढ्नुपर्छ है, मैले त्यसलाई नै छोटकरीमा राखेको छ। कम्प्युटरको इन्ट्रोडक्सन एउटा पढ्नु पर्यो। कम्प्युटरको अपरेटिङ सिस्टमभित्र विन्डोज मात्रै दिएको छ, तर विन्डोजमा हामीले त्यति मात्रै होइन, अपरेटिङ सिस्टम भनेपछि यसको इन्ट्रोडक्सनका कुरा पढ्नै पर्छ, त्यस पछाडि यसको फङ्सन विशेष गरी एकदम पढ्नै पर्छ, जुन चाहिँ अरू ब्याङ्कमा चाहिँ सबभन्दा महत्त्वपूर्ण पनि के हुन् त यो पार्टहरू छ। त्यस पनि अफिस प्याकेजमा वर्डको कुरा, एक्सेलको कुरा र पावर पोइन्टको कुरा पढ्नुपर्छ, जुन एमएस अफिस सिस्टममा विशेष गरी विभिन्न कम्पोनेन्ट भए पनि पढ्ने प्रमुख कुराहरू भनेको वर्ड, एक्सेल र पावर पोइन्ट। र सबैभन्दा ब्याङ्किङ क्षेत्र राष्ट्र वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक र अहिले हाम्रो जुन सिलेबस अनुसार नेपाल बैंक लिमिटेड छ, यो सबैको लागि सबभन्दा एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ concept of internet, intranet, extranet, internet services र इमेल सिस्टम। यो टपिक एकदमै के छ बढी इम्पोर्टेन्ट। भनेपछि थर्ड लेभलमा हेर्नु त, थर्ड लेभलमा ब्याङ्किङ, एकाउन्टिङ र अफिस म्यानेजमेन्टको पार्टबाट जम्मा कतिवटा 10वटा प्रश्न आउँछ। त्यसमा चाहिँ नेपाल बैंक लिमिटेडले तोकेको है, जसमा चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन, त्यस पछाडि विन्डोज, माइक्रोसफ्ट अफिस प्याकेज अनि इन्टरनेट, इमेलहरूको जुन पार्ट छ तिनीहरूलाई चाहिँ मैले थोरै के गरेको, कट गरेको। ल भनेपछि ल अब हेर्नु त, यति कुरा त बुझ्यो नि एभ्रिवान होइन। अब त्यसो भए टपिक के के पढ्नुपर्छ मैले एकदम यहाँ राखेको छ। अब त्यसै गरी अर्कोमा है, अर्को सिलेबसको के लेभल भन्दा फोर्थ लेभलमा हेरौँ है। फोर्थ लेभलमा के के कुरा छ? अब फोर्थ लेभलमा चाहिँ अलिक बढी छ फेरि कन्टेन्ट। अब थर्ड लेभलमा कम कन्टेन्ट भयो होइन, फोर्थ लेभलमा चाहिँ अलिक के छ बढी कन्टेन्टहरू। के के पढ्नुपर्छ त भने है, फोर्थ लेभलमा पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ के के छ त? ए यो पनि खण्ड खको 25वटा प्रश्न एमसिक्यू आउने भयो र पाँचवटा प्रश्न चाहिँ सब्जेक्टिभ आउने भयो। यसमा चाहिँ तपाईँहरूले पढ्ने भनेको एउटा म्याथमेटिक्स, स्ट्याटिस्टिक र इन्फर्मेसन टेक्नोलोजी। खण्ड खबाट जम्मा कतिवटा प्रश्न, 25वटा प्रश्न। मैले यो चाहिँ सबै देखाएको किन भन्दा जुन जुन ठाउँमा आइटीको पार्ट छ त्यसलाई मैले बढी फोकस गरेँ, यहाँ पाठ्यक्रम राखेको छ है। भनेपछि 25वटा प्रश्न, कतिवटा प्रश्न, 25वटा प्रश्न भनेको यो चाहिँ सबै के हो त, यो चाहिँ एमसिक्यूको लागि भयो है। त्यस पछाडि 5वटा प्रश्न भनेको चाहिँ यो के रहेछ? सब्जेक्टिभको लागि। सबै साथीहरूले बिल्कुल लाइभमा हुने साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्ण साथीहरूले आजको यो कक्षा विभिन्न पेजमा, ग्रुपमा र आफ्नो वालमा पनि सेयर गरिदिनु हुन्छ भन्ने अपेक्षा राखेको छु। र हामीले बिल्कुल आजदेखि नयाँ कक्षा अब अस्तिदेखि नै पनि गरिसकेका छौँ र आज अझै पनि हामीले आजदेखि चाहिँ ओरिएन्टेसन क्लास सँगसँगै नयाँ कक्षा बिल्कुल सुरु गरेका छौँ। Nepali medium, English medium, third, fourth, six तिनटै लेभलको लागि। र सम्पूर्ण साथीहरू, इच्छुक साथीहरूले समयमै तयारी गर्ने, किन भन्दा अस्ति भ्याकेन्सी अथवा हाम्रो विज्ञापन त अस्ति आइसकेको छ, अब पाठ्यक्रम पनि अहिले प्रकाशित भइसकेको छ, त्यही भएर एकदम ध्यान दिने होला। बेलैमा आफ्नो तयारी पुरा गर्नुभयो भने आफूलाई सहज हुन्छ। बिस्तारै तयारी गर्ने, बिस्तारै पढ्ने भन्यो भने चाहिँ अरू साथीले तयारी गरिसकेको हुन्छन् अनि आफू चाहिँ ब्याकवर्ड परिन्छ। त्यही भएर समयमै इक्जाम दिने हो, पढ्ने हो र त्यस पछाडि आफूले तयारी गर्ने हो भने बेलैमा एडमिसन गर्ने। त्यसको लागि उडान शैक्षिक केन्द्रमा सम्पूर्ण कुराहरू सरले जानकारी दिइसक्नुहुन्छ। क्लास फीको कति हो, 3 को भन्नुभएको छ। यसको बारेमा चाहिँ इभन फेसबुक पेजमा पनि होला, होइन भने यहाँ म्यानेजमेन्ट टिमबाट सरले पछि लास्टमा पनि तपाईँहरूलाई म्यानेजमेन्ट पार्टबाट फी कति हो, के हो, क्लास कुन टाइम हुन्छ, के कसो हुन्छ, त्यो चाहिँ हजुरलाई सरले जानकारी गराउनुहुन्छ है त। ल थोरै अब टपिकमै जाउँ। खण्ड ख 25वटा एमसिक्यू र 5वटा प्रश्नहरूमध्ये म्याथमेटिक्सको एउटा पार्ट छ, अर्को स्ट्याटिस्टिकको अर्को पार्ट छ र अर्को 2.3 मा इन्फर्मेसन टेक्नोलोजीको पार्ट छ। अब यहाँबाट प्रश्नहरू यो तिनवटा। अब यहाँ चाहिँ कस्तो छ भन्दा अरूमा चाहिँ कम्प्युटरको यतिवटा आउँछ होइन, यतिवटा आउँछ भन्ने थियो, तर अब यहाँ चाहिँ त्यस्तो छैन। क्वेसन जतिवटा पनि म्याथमेटिक्सबाट जतिवटा पनि आयो, स्ट्याटबाट जति नै आयो, आइटीबाट जति पनि क्वेसन आउन सक्छ। फ्याक्ट जस्तो 5वटा प्रश्न, दुईवटा जस्तो एनआरबीमा एमसिक्यू कतिवटा, 7वटा, यो चाहिँ भयो क्या। तर अब यसमा चाहिँ त्यसरी तोकेको छैन। तिनवटा टपिकबाट 25वटा एमसिक्यू, 5वटा प्रश्न जम्मा गरेर कति अङ्क, 50 अङ्क खण्ड खमा हो। त्यसो भए यसलाई मैले छुट्याएको छ है। के के कुराहरू टपिक पढ्नुपर्छ फोर्थ लेभलमा, एउटा कम्प्युटरको इन्ट्रोडक्सन, यही कुरालाई मैले टुक्र्याएको यहाँको कुरालाई है। यहाँ जुन दिएको छ 2.3 मा इन्फर्मेसन टेक्नोलोजी भनेर, यसकै कुरा मैले यहाँ टुक्र्याएको। जसमध्ये एउटा पढ्ने के रहेछ हेर्नु त, कम्प्युटरको इन्ट्रोडक्सन के रहेछ। एउटा हामीले पढ्नुपर्ने भनेको कम्प्युटरको के को इन्ट्रोडक्सन भयो। त्यस पछाडि अर्को भनेको चाहिँ के छ, अर्कोमा हाम्रो कम्प्युटरको अपरेटिङ सिस्टम, डसको, विन्डोजको, लिनक्सको। अब यो पाठ्यक्रम चाहिँ लगभग लगभग हजुरको अरू नेपाल राष्ट्र बैंक, राष्ट्र वाणिज्य बैंक सँगसँगै मिल्ने टपिकहरू नै लगभग छ। अब अफिस प्याकेजमा सेम वर्ड, एक्सेल, पावर पोइन्ट पढ्नु पर्यो। Concept of internet, one of the most important chapter, कुन चाहिँ कन्सेप्ट अफ इन्टरनेट, त्यस पछाडि इन्ट्रानेट, एक्स्ट्रानेट, इन्टरनेट सर्भिसेस र इमेल सिस्टम। अर्को topic database management system, database management सिस्टमको बारेमा छ। एमआइएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जसको सबैभन्दा इम्पोर्टेन्ट टपिक पनि मानिन्छ। र अन्तिम छ role of information technology in banking sector, banking क्षेत्रमा सूचना प्रविधिको भूमिका भन्छ। भनेपछि पहिलो टपिकमा कम्प्युटरको के पढ्नु पर्यो, परिचय पढ्नु पर्यो। दोस्रोमा कम्प्युटरको के पढ्नु पर्यो, अपरेटिङ सिस्टम, जसमा हामीले इन्ट्रोडक्सन पढ्छौँ, टाइप्स भन्छौँ। यहाँ नदिए पनि यो कुरा चाहिँ पढ्छौँ, किन भन्दा हजुरलाई चाहिन्छ कि। अब अपरेटिङ सिस्टम भनेको छ, यति तिनवटा अपरेटिङ सिस्टम, डसको परिचय के हो, विशेषता के हुन् होइन, विन्डोजको परिचय के हो, यसको विशेषताहरू के के हुन्, लिनक्सको परिचय के हो, यसको विशेषता के के हो, त्यो तिनवटा कुरा पढिसकेपछि अरूमा चाहिँ कम्प्युटरको अपरेटिङ सिस्टममा अब अरू बाँकी के छ, इन्ट्रोडक्सन, फङ्सन, टाइप्स पनि त्यो हामीले क्लासमा डिस्कस गरिहाल्छौँ। अब अफिस प्याकेजमा most important Word, Excel, MS PowerPoint, सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर फोर्थ च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट, छुटाउनै नहुने कि यो च्याप्टर जानेन भने कहिलेकाहीँ प्रश्न 5 मार्क्स जान पनि सक्छ। अब एनआरबी आरबिबी पहिला एनबिएलमा पनि सोधेकै प्रश्न हो, यो सोध्थ्यो होइन। त्यसै कारणले गर्दा यो च्याप्टर एकदमै important, concept of internet, intranet, extranet र इन्टरनेट सर्भिसेस र इमेल सिस्टमबाट एमसिक्यू पनि त्यति नै इम्पोर्टेन्ट छ, प्लस थ्योरीको पार्टको लागि पनि त्यति नै। र अर्को सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम। पोहोर एनबिएलमा सिधै 10 मार्क्समा सोधेको थियो कि फोर्थ लेभलमा।
Write down the advantage of database management system भने सिधै 10 मार्क्समा सोधेको थियो। हो, अब फाइदा सोध्छ, बेफाइदा सोध्छ। अहिले झन् अब लेटेस्ट क्वेसनको प्याटर्न त एकदम के छ, सर्टकट टेल क्वेसन राखेर मल्टिपल क्वेसनहरू सोध्ने प्याटर्न आइसकेको छ। र विशेष गरी यसमा चाहिँ अहिले विशेष गरी फेरि पछि क्वेसनहरू महत्त्व, भूमिका, प्रयोगका बारेमा चाहिँ होइन त्यो धेरै क्वेसनहरू सोधिरहेछ। अस्ति एडिबिएलमा पनि डाटाबेसको महत्त्व हुन्छ, एनआरबीमा फाइल प्रोसेसिङ सिस्टम अन्तर्गत अनुसार चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको फाइदा के हुन्छ त्यो क्वेसन सोधेको छ है। तर यो टपिक पनि अहिलेको लेटेस्ट एकदमै बढी सोधिराख्ने टपिक डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। अर्को एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भइहाल्यो। अब यो चाहिँ हजुरको म्यानेजमेन्टमा पनि पढ्नुपर्छ। I don't know म्यानेजमेन्टमा के कसो कोर्स छ यसको बारेमा मलाई थाहा छैन, तर सिलेबसमा हाम्रो कम्प्युटरको सिलेबसमा पनि यहाँ एमआइएस भनेर यहाँ राखिदिएको छ। म्यानेजमेन्ट यहाँ IT छ अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ है। ठिक छ, अब दुईपट्टि नै पढ्ने, आफूलाई जुन सजिलो हुन्छ अझै त्यसमा प्रभावकारिता भइहाल्छ है। ल बुझ्यो? पहिला गोल्ड टेस्टरको सबैको सिलेबस चर्चा गरेँ हो क्या मैले, गोल्ड टेस्टरको मात्रै होइन। अघि मैले लेभल 3 को चर्चा गरेँ, अहिले लेभल 4 को गरेँ, लेभल 6 को पनि गर्छु। बिल्कुल हाम्रो आज चाहिँ ओरिएन्टेसन क्लास हो के, कन्टेन्टमा मात्रै होइन। आज हामी चाहिँ सिलेबस के के छ सबै लेभलको जुन नेपाल बैंक लिमिटेड अन्तर्गतको हाम्रो चाहिँ सिलेबस त्यो पनि आइटीको चाहिँ। ल भनेपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कुरा पढ्नु पर्यो। र अर्को टपिक भनेको चाहिँ रोल अफ के त, रोल अफ IT के रहेछ, रोल अफ के रहेछ र त, role of information technology in केमा, ब्याङ्किङ सेक्टर भनेको है, ब्याङ्किङ क्षेत्रमा इन्फर्मेसन टेक्नोलोजीको भूमिकाहरू हो भनेर। क्लियर एभ्रिवान, बुझ्यो बुझेन? यहाँसम्म क्लियर? ल सबैले कमेन्ट गर्ने, लाइभमा आउने साथीहरू कमेन्ट गरौँ ल सबैजनाले। बुझ्यो यहाँसम्म? सिलेबसमा केही प्रब्लम छ? के छ प्रब्लम? ल ओके, ल त्यसो भए अब अर्कोमा लागौँ है त। सिलेबस फोर्थ, अब सिक्स लेभल, सिलेबस 6 लेभल अन्तर्गतको सिलेबसहरू के के छ? ल अल क्लियर भन्नुभएको छ। ओके, गोल्ड टेस्टरको I miss that class sir. Okay, पछि फेरि मैले एकचोटि सर र भनौँला है गोल्ड टेस्टरको चाहिँ पाठ्यक्रममा के के छ भनेर भयो। ल अब लेभल 6मा चाहिँ के के छ त? यो पनि म्यानेजमेन्ट र फाइनेन्स पार्टबाट है। यहाँ चाहिँ म्यानेजमेन्ट र फाइनेन्स पार्टबाट चाहिँ 1.10मा के छ, जसमा अब प्रश्न चाहिँ यहाँ चाहिँ अब थ्योरी मात्रै हो है, दुईवटा क्वेसन 5 मार्क्समा, चारवटा क्वेसन 10 मार्क्समा है। यहाँ चाहिँ यो लेभल 6को हो, जसमा चाहिँ अलिक बढी कन्टेन्ट, लेभल 6मा चाहिँ कन्टेन्ट अलिक बढी हामीले पढ्नुपर्छ, जस्तो आइटिएमआइएसको कन्सेप्ट होइन, अनि scope and system of e commerce भनेको IT र एमआइएस इन्फर्मेसन टेक्नोलोजी र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कन्सेप्ट स्कोपको बारेमा। र त्यस पछाडि अर्को के छ, के रहेछ अर्को चाहिँ हाम्रो, अर्को चाहिँ सिस्टम इ कमर्सको, इलेक्ट्रोनिक कमर्सको बारेमा। त्यस पछाडि अरू के छ, हार्डवेयर भयो होइन, सफ्टवेयर अपरेटिङ सिस्टम भयो, सफ्टवेयरको बारेमा छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम छ, डाटाबेस रिकभरी मेथड छ होइन, IT risk एनालाइसिसको पार्ट छ, लोकल एरिया नेटवर्क र वाइड एरिया नेटवर्क। अब Word, Excel, cyber crime and risk controls भनेपछि टपिक म्यानेजमेन्ट एन्ड फाइनेन्सको पार्टबाट चाहिँ हाम्रो जम्मा 50 मार्क्स मध्ये अब यसरी राखेको छ। अब कति क्वेसन आउँछ let it be, तर अब कम्प्युटरबाट आउने यत्रो टपिक छ, नआउने भन्ने चाहिँ हुन्न, राम्रै तरिकाको क्वेसन आउँछ। ठिक छ, बुझ्यो? भनेपछि के के रहेछ म्यानेजमेन्ट एन्ड फाइनेन्स पार्टबाट यति कन्टेन्ट आउँछ। अब यसलाई टुक्र्याउँ है, के के पढ्नुपर्छ थोरै हामीले यसमा टुक्र्याउँछौँ। सम्पूर्ण साथीहरू कक्षालाई सेयर गर्ने त खै त धेरैजना सेयर गर्नुभएको छ, लाइभमा हुने साथीहरूले छिट्टो सेयर गर्ने, सेयर। ल ओके, त्यसो भए अब सरी लेभल 6मा के के पढ्नु पर्दछ? कम्प्युटरको introduction, hardware, software, operating system, यो चाहिँ बेसिक पार्ट भयो। कम्प्युटर भनेको के हो, यसको हार्डवेयरको पार्ट के के छ, हार्डवेयर छ, त्यस पछाडि सफ्टवेयर, अनि त्यस पछाडि अर्को अपरेटिङ सिस्टम। यो टपिकबाट यहाँसम्म है, यो चाहिँ एकदम जेनरल पार्ट हो कम्प्युटरको। जुन हजुरको के छ भन्दाखेरि एउटा इन्ट्रोडक्सन आउने भयो कम्प्युटरको पार्टमा, हार्डवेयरको पार्ट पढ्नु पर्यो, अर्को सफ्टवेयरको पार्ट पढ्नु पर्यो र अर्को अपरेटिङ सिस्टम। त्यसै गरी अर्को टपिक के छ, अर्को टपिक पढ्नुपर्ने के छ हेर्ने त, MS Office system, Word, Excel अनि पावर पोइन्ट। के के, वर्डको बारेमा, एक्सेलको बारेमा अनि अर्को पावर पोइन्टको बारेमा के के छ त, वर्ड, एक्सेल, पावर पोइन्टमा है। वर्ड, एक्सेल, पावर पोइन्टमा टपिकहरू के के छन्, वर्डको फिचर्स, युजेज हैन, यी कुराहरू हामीले यसमा पढ्ने हो। अनि त्यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टम के रहेछ, डाटाबेस म्यानेजमेन्ट सिस्टम एकदमै इम्पोर्टेन्ट टपिक छ। त्यस पछाडि साइबर क्राइम एन्ड कन्ट्रोल के रहेछ, साइबर क्राइम र कन्ट्रोलको बारेमा छ, एकदमै इम्पोर्टेन्ट पार्ट। अझ साइबर क्राइम भनेको अहिले रिसेन्ट सिचुएसनमा सबैभन्दा एउटा इन्डिभिजुअलको रूपमा र अर्गनाइजेसनमा सबैभन्दा बढी एउटा च्यालेन्जेसको रूपमा चाहिँ आएको भनेको साइबर क्राइम हो। ब्याङ्क तथा वित्तीय क्षेत्रमा अझै बढी के छ, यसको बढी जोखिम छ। त्यसमा चाहिँ अब ब्याङ्क तथा वित्तीय क्षेत्रमा के कस्ता भूमिकाहरू छन्, कस्तो तरिका, कस्तो उपायहरू अपनाउन सकिन्छ, ब्याङ्कका सूचनाहरू, ग्राहकका सूचना, कारोबारका अभिलेखहरू होइन, यिनीहरूलाई नियन्त्रण गर्न कसरी के के उपायहरू अपनाउन सक्छन् त्यो। कम्प्युटर नेटवर्क, यहाँ चाहिँ local area network, wide area भनेको छ, तर हामी कम्प्युटर नेटवर्कमा ल्यान, म्यान, वान, प्यान, इभन इन्टरनेटका कुराहरू पनि हामीले यो च्याप्टरमा पढ्छौँ। तोकेको चाहिँ छैन, तर रहे पनि अब लेभल 6 भएकोले अलिक डिटेलली नै जान्छौँ हामी पढ्दा। अल लेभलको एउटै छैन। अब डाटाबेस रिकभरी मोडल, डाटाबेसलाई कसरी रिकभर गर्न सकिन्छ अथवा डाटा ब्याकअपको कन्सेप्टहरू यसमा पढिन्छ। IT risk analysis, सूचना प्रविधिसँग आउने जोखिमहरू चाहिँ विश्लेषण गर्ने। र last one IT MIS concept, scope and system of electronic commerce. अब यहाँ हेर्ने त फरक कुरा धेरै छ। लेभल 6 अरू लेभलमा भन्दा यहाँ नभएको, यहाँ अरू लेभलमा कुन छैन, यो छैन, यो छैन, यो छैन, अनि यो छैन, चारवटा इभन पाँचवटा टपिकमा यो स्कोप एन्ड कन्सेप्ट इलेक्ट्रोनिक कमर्सको बारे धेरै कुराहरू छैन क्या। अरूमा साइबर क्राइम एन्ड कन्ट्रोल पढ्नु पर्दैन, तर म चाहिँ लेभल 4 र थर्डमा साइबर क्राइमको बारेमा चाहिँ पढाउँछु, किन भन्दा त्यो नआए पनि त्यो एकदमै जरुरी कुरा हो, जुन प्र्याक्टिकल लाइफको लागि पनि तपाईँहरूलाई चाहिन्छ। प्लस त्यो चाहिँ बुझ्नु भनेको धेरै अरू एक्स्ट्रा कुराहरू पनि आफूले जानिन्छ। क्लियर बुझ्यो एभ्रिवान? थोरै अब लेभल 3 को, ओके म थोरै लेभल 3 को देखाउँ है त, कि धेरैजना साथीहरू छुट्नु भएको छ भन्नुभएको छ। लेभल 3 को चाहिँ यो भयो, ब्याङ्किङ, एकाउन्टिङ एन्ड अफिस म्यानेजमेन्टको पार्टमा यतिवटा। अल लेभलको एउटै क्लास हुँदैन, बेग्लै बेग्लै हुन्छ। लेभल 3 बेग्लै हुन्छ, अनि कहाँ लेभल 6 र लेभल 3 को क्यापेसिटी एउटै मिल्दैन नि त, बेग्लै बेग्लै हुन्छ। ढुक्क हुनु न, उडान आएपछि बेस्ट पढायो, टाइममा कोर्स सकिन्छ। सरहरूले अब मैले भन्नै परेन सर को को हुन्छ भन्ने कुरा त मैले यो कुरा बोल्नै पर्दैन, र सरहरूले कस्तो पढाउनुहुन्छ त्यो पनि बोल्नु परेन, म्यानेजमेन्ट टिम कस्तो छ त्यो पनि बोल्नु परेन। सबै कुराहरू एक्सपर्टिजले नै हो। त्यही भएर हजुरले ढुक्क भएर उडान आइसकेपछि कोर्स टाइममा सकिन्छ, राम्रो नतिजा लिन सक्नुहुन्छ। अहिलेभन्दा अगाडिको हिस्ट्रीहरू हेर्ने, योभन्दा अस्ति अगाडिकै रिजल्टहरूमा के कस्तो थियो, फेसबुक पेज यसो पल्टा खोलेर हेरे पनि हुन्छ, बोल्नै पर्दैन हामीले है। त्यो सबै कुराहरू तपाईँले जानकारी पाइहाल्नुहुन्छ। विशेष गरी पढाइमा ध्यान दिने हो कि 3 लेभल 4 लेभल होइन, कन्टेन्ट मजाले पढाएको हुन्छ। मेन भनेको तपाईँहरूको ध्यान भनेको केमा, पढाइमा। पाठ्यक्रम आइसकेको छ, आज सबै पाठ्यक्रम मैले बुझाइसकेको छु, अरू सरहरूले पनि पाठ्यक्रम बुझाइसक्नु भएको छ। अब पाठ्यक्रम आएपछि भ्याकेन्सी पनि आइसक्यो, पाठ्यक्रम पनि आइसक्यो। अब के बाँकी रह्यो? छैन। अब बाँकी रह्यो एडमिसन गर्ने, बेलैमा पढ्ने, बेलैमा तयारी गर्ने, नाम पनि बेलैमा निकाल्ने, झुन्डेर धेरै समय बसेर चाहिँ हुँदैन। ल ओके, लेभल थर्डको चाहिँ यो हालै कम्प्युटरको इन्ट्रोडक्सन, कम्प्युटर अपरेटिङ सिस्टमको विन्डोज, अनि अफिस प्याकेजमा वर्ड, एक्सेल, पावर पोइन्ट, अनि त्यसै गरी concept of internet, intranet, extranet र इमेल सिस्टम। तिनजनामा कसरी, तपाईँ एकजना भइहाल्नुभयो नि, तिनजनामा कसरी नाम निस्किन्छ भने तपाईँ एकजना हुनुभयो पुगेन, तपाईँ एकजना सम्झिनु न, तपाईँ अरूले जेसुकै गर्नुहोस्, तिनजना तपाईँ एकजना पर्नु पऱ्यो, सकिगयो त्यो धेर भएर कति भएर हुँदैन के। तिनजनामा कसरी नेम निस्किन्छ सर भन्नुभएको छ, हो त्यो चाहिँ तपाईँ एकजना भइहाल्यो त, एकजना परिहाल्यो, अझै दुईजना चाहिन्छ। ढुक्क आफ्नो नाम निकाल्ने, अरूले जेसुकै जतिले फर्म भरे नि झन् जति कम हुन्छ त्यति सजिलो हुन्छ। ल I don't know है, त्यसको चाहिँ भ्याकेन्सी तिनजनाको छ र भन्नुभएको छ, I don't know, उहाँले सोधेको प्रश्नको उत्तर दिएको मैले। ल ओके, अब यति त हामीले सिलेबसको कुरा गऱ्यौँ है। थोरै आज हामी कम्प्युटरको इन्ट्रोडक्सनको पार्टबाट पढ्छौँ, अनि त्यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू के कति छन् सबै आज चाहिँ सबै लेभललाई हुने गरी पढ्छौँ। पछि हजुरको के हुन्छ, नेपाली इङ्ग्लिस मिडियम पनि छुट्टिन्छ, प्लस 3 4 3 6 लेभल पनि सबै हजुरको छुट्टिन्छ है। ल ओके, लुम्बिनीमा तिनजनाको छ। ओके ल, ओके, अब इन्ट्रोडक्सन भने है, कम्प्युटरको इन्ट्रोडक्सनबाट सुरु गर्छौँ। आज मैले दुईटै मिडियम पढाइदिन्छु, नेपाली पनि इङ्ग्लिस पनि, पछि ग्रुप छुट्टिएपछि हामी त्यही अनुसार पढिहाल्छौँ है त। क्लियर? ओके, अब इन्ट्रोडक्सन के के छ त? ल, पहिला हामीले बुझ्ने कम्प्युटर परिचय, कम्प्युटर कहाँबाट सुरुवात भयो त भनेको कम्प्युटर शब्द अथवा the word computer के रहेछ? The word के रहेछ? The word computer is, the word के रहेछ? कम्प्युटर केबाट डिराइभ भएको? कम्प्युटर is के रहेछ? डिराइभ फ्रम केबाट? डिराइभ फ्रम कुन word? Derive from Latin word. के रहेछ? Latin word. Derive from कुन वर्ड? Latin word. के हो त्यो word? Latin word computere. Latin word के हो त? कम्प्युटरे। भनेपछि कम्प्युटर शब्द चाहिँ लेटिन भाषाको शब्द केबाट? कम्प्युटरेबाट परिभाषित भएको मानिन्छ। के मानिन्छ? के रहेछ? कम्प्युटर शब्द के रहेछ? कम्प्युटर शब्द, कम्प्युटर शब्द केबाट? शब्द लेटिन भाषाको शब्द, ल लेटिन भाषाको शब्द केबाट? भाषाको शब्द कम्प्युटरेबाट, कम्प्युटरेबाट, कम्प्युटरेबाट परिभाषित भएको हो। ल, कम्प्युटरेबाट के भएको रहेछ? परिभाषित भएको हो भन्ने, ल परिभाषित भएको। क्लियर एभ्रिवान? बुझ्यो कि बुझेन? The word computer is derive from के रहेछ? Latin word computere, which means to के रहेछ? Which means to computer calculate भन्ने पनि भयो है। बुझ्यो? ओके, त्यसो भए कम्प्युटर कस्तो डिभाइस? कम्प्युटर भनेको एउटा कस्तो डिभाइस हो? कम्प्युटर भनेको कस्तो डिभाइस? Electronic device. Computer कस्तो डिभाइस? Electronic device. के गर्छ? कम्प्युटरको काम के हो ल? कमेन्ट गर्ने, कमेन्ट के गर्ने? कम्प्युटरले के गर्छ ल? सबैजना लाइभमा हुने साथीहरू कमेन्ट गर्ने फास्ट ल। कम्प्युटर भनेको कस्तो डिभाइस? के गर्छ कम्प्युटरले? के गर्छ कम्प्युटर? कम्प्युटर भनेको कस्तो डिभाइस? इनपुट डिभाइस हो कि होइन? कम्प्युटर भनेको कस्तो डिभाइस हो? इनपुट डिभाइस हो। अनि त्यस्तो त भन्नु मिलेन त। कम्प्युटर भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइस हो। कस्तो डिभाइस? Electronic device. Input device होइन। कम्प्युटर भनेको के हो त? Electronic device. के काम गर्छ? कम्प्युटरको काम भनेको जहिले पनि के गर्ने? डाटालाई के को रूपमा लिने? डाटालाई इनपुटको रूपमा। हामी आज एकदम बेसिक कुरा पढ्छौँ है। फेरि सरले के बेसिक कुरा पढायो भने होइन, पहिला त हामीले बेसिक नलेज बुझ्नुपर्छ। सबैजना साथीहरू एक्सपर्ट हुनुहुन्न है, त्यो र सबैको लागि पढाउने भएकोले अलिकति आज थोरै बेसिक पार्ट पढ्छौँ अनि भोलिदेखि अरू अरू कुरा आइहाल्छ। ल, इनपुट, प्रोसेस अनि त्यस पछाडि आउटपुट। कम्प्युटरमा के रहेछ? डाटा इनपुटको रूपमा दिन्छौँ, त्यसलाई के गर्छ उसले? प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि यसले मलाई आउटपुटमा के दिने? रिजल्ट दिने। तर कम्प्युटरमा रिजल्ट भनिन्छ? भनिँदैन। कम्प्युटरमा के भनिँदैन? रिजल्ट भनिँदैन। रिजल्टलाई के भनिन्छ? गुड इन्फर्मेसन भनिन्छ। के भनिन्छ? इन्फर्मेसन भनिन्छ। भनेपछि कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस रहेछ जसको काम भनेको डाटालाई के को रूपमा लिने? इनपुटको रूपमा लिने। के को रूपमा लिने? डाटालाई के को रूपमा लिने? इनपुटको रूपमा लिने। त्यस पछाडि उक्त डाटालाई के गर्ने? प्रशोधन गर्ने र आउटपुटको माध्यमबाट के गर्छ? इन्फर्मेसन दिन्छ भने है। क्लियर? ओके, त्यसो भए के भन्न मिल्यो? द के रहेछ? It is an electronic device. के रहेछ? It is an कस्तो डिभाइस? Electronic device. के device? Electronic device. Very good है। इलेक्ट्रोनिक डिभाइस which accept के रहेछ? Which accept data as के को रूपमा? As input, comma processes it according to user instruction and gives out information and gives out information as a result. Computer is an कस्तो डिभाइस? इनपुट इलेक्ट्रोनिक डिभाइस है, which is said gives According to user instruction gives out information as a result। ल, कम्प्युटर भनेको के रहेछ? Electronic device which accept data is के को रूपमा? इनपुट। त्यस पछाडि त्यसलाई के गर्ने? प्रोसेस गर्ने। प्रोसेस गरेपछि के दिने? आउटपुट दिने। आउटपुटमा के दिने? आउटपुटमा के दिने? आउटपुटमा मैले के भनेको छु? इन्फर्मेसन दिने, रिजल्ट भनिन्न है। त्यही भएकोले के भन्न मिल्यो ल नि त? डाटालाई के को रूपमा प्राप्त गर्ने? डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने। के गर्ने? इनपुटको रूपमा प्राप्त गर्ने। डाटालाई के को रूपमा प्राप्त गर्ने? इनपुटको रूपमा प्राप्त गर्ने, रूपमा प्राप्त गर्ने कमा प्रयोगकर्ताको निर्देशन अनुसार, प्रयोगकर्ताको के अनुसार? प्रयोगकर्ताको निर्देशन अनुसार उक्त डाटालाई प्रशोधन गरी, उक्त डाटालाई प्रशोधन गरी, प्रशोधन गरी, प्रशोधन गरी आउटपुटको रूपमा के गर्ने? आउटपुटको रूपमा इन्फर्मेसन दिने हो। किन इन्फर्मेसन दिने? केलाई? आउटपुटको रूपमा इन्फर्मेसन दिने के रहेछ? इन्फर्मेसन दिने विद्युतीय उपकरणलाई, विद्युतीय उपकरणलाई के भनिन्छ? विद्युतीय उपकरणलाई के भनिन्छ साथीहरू? कम्प्युटर भनिन्छ भनिन्छ। विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ। बुझ्यो? केही प्रब्लम कसैलाई? भनेपछि डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने, प्रयोगकर्ताको निर्देशनअनुसार उक्त डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा इन्फर्मेसन दिने विद्युतीय उपकरणलाई के भनिन्छ? कम्प्युटर भनिन्छ। भनेपछि के रहेछ? It is an कस्तो device? Electronic device which accept data is के को रूपमा? इनपुट। त्यस पछाडि त्यसलाई प्रोसेस गर्छ। कसको इन्स्ट्रक्सन अनुसार? युजरको इन्स्ट्रक्सन। अनि के दिन्छ? आउटपुट। आउटपुटमा के दिने हो? इन्फर्मेसन दिने। यो त हामीले इन्ट्रोडक्सन पढ्यौँ। त्यसो भए कम्प्युटरले कुन आधारमा आफ्नो काम गर्छ त भनेर वर्किङ प्रिन्सिपल है। कम्प्युटरले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्छ होला? कम्प्युटरले कार्य सम्पादन गर्ने आधार भन्नको मतलब इनपुटको रूपमा डाटा दिइसकेपछि त्यो डाटालाई के को रूपमा काम गर्छ, के को रूपमा प्रशोधन गर्छ भने है। भनेपछि वर्किङ प्रिन्सिपल भने के रहेछ? वर्किङ प्रिन्सिपल के रहेछ? Working principle. Working principal के हो त ल त? वर्किङ प्रिन्सिपल के हो ल? गुड। कम्प्युटरले आफ्नो कार्य अथवा कम्प्युटर है, कम्प्युटर पर्फर्म के गर्ने? Perform its task on the basis of के को रूपमा? Task on the basis of के त? इनपुट, अनि के हुन्छ? Process, process, output.